हेलो हाई दर्शक नमस्ते सेवारो सलाम अलिक जय मसीह पिपुला चुरले सबैजनालाई आजको मेरो नयाँ दिन नयाँ भ्लग ड्युटी भ्लगमा हजुरहरूलाई स्वागत छ, स्वागत छ, स्वागत छ भन्दै म चाहिँ भर्खर उठेको, उठेर यसो कचक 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 पारेर अनि मुखलो पारेर अब ड्युटीतिर जाँदैछु, ड्युटी जाँदैछु। हेरौँ आजको के कस्तो हुन्छ। पछाडिको नजरा चाहिँ यस्तै छ। आजको मेरो ड्युटी भ्लग के कस्तो हुन्छ हेर्दै जाउँ गाइस, होइन के कस्तो हुनेवाला छ। अनि तपाईँहरू सन्चै आरामी हुनुहुन्छ भन्ने आशाका साथ म त झकास बबाल सुपर दामी छु भन्दै हेरौँ बबाल हुनेवाला छैन आज केही पनि, सधैँ चाहिँ ड्युटी भ्लग हुनेछ। सो म चाहिँ भित्र छिर्न लागेँ है त, छिर्दैछु म गेटभित्र छिरिसकेँ। अब त्यहाँ गएर फिङ्गर गर्नुपर्ने हुन्छ मैले। मेरो पहिला पहिला I check थियो, अहिले आई हटाएर फिङ्गर गरेको छ। यसरी नै मेरो पनि फिङ्गर हुन्छ। त्यस पछाडि वर्कसपभित्र छिर्छु है त गाइस। ल यो रिङ चाहिँ मैले हिजो नै गरिसकेको, यसलाई आउट गरेर त्यहाँ पर कुनामा देख्दै हुनुहुन्छ नि त्यो सन पेपर रेडी गरिसकेको रिङ छ। यसलाई आउट गर्ने, त्यसलाई यहाँ राख्ने, अनि म उतापट्टि गएर सन पेपर गर्छु। सन पेपर गरेर आज दुईवटा गाडीको रिङ एकैचोटि गर्छु है त, किनभने भोलि बिहिबार हो, भोलि मैले सबै काम सक्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यो खोलेको टायरहरू सकेर यो गाडीको रिङ खोलेर यसलाई पनि सन पेपर गर्नु छ। सो हेरौँ आज दुईवटा गाडीको म एकैचोटि गर्ने सोचमा छु। अब मैले अहिले गर्न चाहिँ कुन रिङ गर्नु खोजेको भनेदेखि अब यहाँदेखि गएर यो रिङलाई चाहिँ मैले सन पेपर गर्नुपर्ने हुन्छ। त्यसले हिजो एउटा सकेको छ, यहाँ 4 पिस छ। यो 4 पिसलाई सन पेपर गरेर भित्र हालेर टोटल 10 पिस रिङ चाहिँ आज कलर गर्नुपर्ने हुन्छ मैले। सो आज 10 पिस रिङ कलर गरिसके पछाडि भोलिलाई रहन्छ 4 पिस, अनि भोलिको 4 पिस गरेपछि पर्सि शुक्रबार छुट्टी मकै बुबुबुबुत्ती। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले दिउँसो नै अझै रातिको ड्युटी सुरु भइसकेको छ होइन। दिउँसो चाहिँ मैले यो 10वटा रिङ छ, टोटली 10वटा रिङ छ। 1 2 3 4 5 6 7 8 9 10वटा रिङ छ है। यहाँनिर सबै टोटल 10वटा रिङ छ। यो 10वटै रिङ चाहिँ मैले अघि दिउँसो नै मैले सके के भन्छ प्राइमेरी गरिसकेको छु। अब राति चाहिँ यसलाई कलर गर्नुपर्ने हुन्छ। अनि सो कलर गरिसकेपछि भेट्नुपर्छ के के हुन्छ कस्तो हुन्छ हेर्दै जानुपर्छ कि। ल गाइस, ल गाइस यो आजको 10वटा रिङ पनि सक्यो, सबै सक्यो। अब आज ड्युटीको टाइम पनि अफ हुन लाग्यो। टाइम चाहिँ तपाईँको ठ्याक्कै भन्नुपर्दा नि 11:30 भयो, 11:30 भयो होला, त्यस्तै भयो। अनि हेरौँ अझै पनि के के हुन्छ। 12 बजीतिर त मेरो ड्युटी सकिन्छ, 12 बजी ड्युटी सकिन्छ। तैपनि अब हेरौँ, अझै पनि ड्युटी सकिएको चाहिँ छैन, टाइम मात्रै सकिन लागेको। हेरौँ के कस्तो हुन्छ आजको मेरो भ्लग हेर्दैछु है त। सो रिङहरू चाहिँ 10वटा रिङ चाहिँ सकिएको छ। भोलि चाहिँ यो गाडीको यहाँ पछाडि यो देखिँदै गरेको गाडीको चाहिँ रिङलाई ब्ल्याक कलर, म जस्तै कालो कलर गर्नुपर्ने हुन्छ होइन। सो हेरौँ के कस्तो हुन्छ है त। सो आजको मेरो ड्युटी अफ नै लाग्यो होइन त। ल राति के भन्छ ड्युटीदेखि आएर झ्याप्प सुतेर अनि अहिले ठक्कै दिउँसोको 12 बजी उठेर फेरि अब ड्युटी गइँदैछ साथीहरू। यो एक महिना चाहिँ लोड हुन्छ, डे नाइट ड्युटी पर्छ। फेरि त्यस्तो यो लामो ड्युटी पनि पर्दैन क्या, 4-4 घन्टा पर्छ, डेमा 4 घन्टा अनि नाइटमा 4 घन्टा ड्युटी पर्छ। गाह्रो गाह्रै हुन्छ र पनि सुत्ने टाइम यो अच्कल्टिन्छ क्या। त्यस्तो भयो भने निन्द्रा त पुगेकै हुन्छ, निन्द्रा त पुग्छ तर सुत्ने टाइम चाहिँ अच्कल्टिन्छ क्या। अनि डेको 4 घन्टा, रात नाइटको 4 घन्टा, अनि आएर खाना बनाउँदा ओर्दा 2-3 बजेको हुन्छ। अनि राति सुते जस्तो त हुँदैन नि त, दिउँसो जति नै सुते पनि त्यही भएर त्यस्तो हुन्छ। अब दिउँसोको ड्युटी जाँदैछु। आज चाहिँ बिहिबार हो, भोलि शुक्रबार हो होइन। आज बिहिबार, आज लास्ट दिन हो हप्ताको काम गर्नुपर्ने। अलिक खुसी नै छु आज चाहिँ, किनभने भोलि दिनभरि उत्तानो परेर सुत्न पाइन्छ नि त होइन। ल म भित्र छिर्छु ल। यो रिङ चाहिँ मैले राति गरिसकेको हो, राति गरिसकेको कलर हो। अब यसलाई बाहिर निकालेर अनि फेरि यहाँ पछाडि रहेको छ नि यो हो, यो पछाडिकोलाई चाहिँ टेप सेप टालेर अनि फेरि त्यसलाई चाहिँ ब्ल्याक कलर गर्नुपर्ने हुन्छ। यो चाहिँ यो गाडीको रिम हो, यो पछाडि देखिँदै गरेको गाडीको रिम हो। सो आजको ड्युटी के कस्तो हुनेछ, भोलि त शुक्रबार हो, छुट्टी मकै बुट्टी होइन भन्दै हेरौँ के कस्तो हुन्छ है त। मैले चाहिँ के भन्छ त्यो टेपो कलर गरिसकेँ, टेपो कलर गरेर आउनु पऱ्यो। अहिले चाहिँ यो रिम रहेको छ, यो रिम पनि अहिले बेलुका निकाल्नु पर्ने हो, गाडी त्यहाँ रेडी बनाएर बसिराखेको छ। अनि अर्कोले चाहिँ के भन्छ बम्परहरू गऱ्यो, अलिकति रफ बढी पेन्टर गरेको थियो। मेरो भागमा चाहिँ यो रिम पऱ्यो। यो रिमलाई चाहिँ कालो कलर गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ अहिले मैले टेप लाउँदैछु अनि के भन्छ यो टेप लगाइसकेपछि प्राइमर गर्नुपर्ने हुन्छ। सो हेर्दै जाउँ के के हुन्छ है त। यो चाहिँ सबैभन्दा पहिला चाहिँ यो बल्बमा चाहिँ मिलाएर यसरी बल्ब के त्यो हावा हाल्ने बल्ब हुन्छ नि, हो त्यसमा चाहिँ मिलाएर यसरी टक्क टेप टाल्नु पर्ने हुन्छ। त्यस पछाडि फेरि यतापट्टिबाट पनि घुमाएर यसलाई टक्क ए तेरिका टालिने त हौ, घुमाएर यसलाई यसरी घुमाएर मिलाएर गर्नुपर्ने हुन्छ होइन। यसरी यसलाई चट्टसँगले यसरी मिलाउनु पर्ने हुन्छ है त। मिलाएर यो चाहिँ फ्रीको यसले चाहिँ मजाले मिलाउनु पर्ने हुन्छ, भित्र बाहिर सफेद बनाएर, ताकि एउटा पनि कलर नआओस् क्या बल्बमा, त्यो हिसाबले मिलाउनु पर्ने हुन्छ। आहा च्याम्मै त त्यो त गर्मी सुरु हुन थालेछ साथी। आज राति होइन कन्डिसन खोलेर सुत्नु परेको थियो भनेपछि गर्मी सुरु भइसक्यो। मैले जाडो हुन्छ होला भनेर बाहिरबाट सर्ट लगाएर आएको थिएँ, सर्ट खोलेर आएको रहेछ। अब चाहिँ मजा हुन्छ क्या, सधैँभरि के भन्छ यत्रो यत्रो कपडा लगाएर काम गर्नु पर्थ्यो, अब चाहिँ गर्मी सुरु भयो। म चाहिँ हल्का कपडा लगाउँदा नि हुन्छ, किनभने गर्मी लाग्यो नि त, गर्मीमा भएको कपडाहरू पनि लाउँछु। तर यहाँको जाडो कतिखेर हुन्छ, गर्मी कतिखेर हुन्छ थाहा नै हुँदैन क्या। ए अहिले गर्मी खलखल आइरहेको छ, एकछिनबाट लत्तै घाम डुब्यो भने जाडो भइहाल्छ। यहाँ अब यसरी टेप टाल्दैछु, टेप टालिसकेर ओहो टेप त बाङ्गै निस्किन्छ र हौ, के भएको यस्तो यार। मेरो मन बाङ्गेर हो साथी टेप बाँध्न निस्केको। मन त बाङ्गिहाल्छ नि यार, त्यसै पनि कहिले भनेर बाङ्गिँदैन भनेर। 5-5 वर्ष भइसक्यो साउदी बसेको, घर जान पाएको छैन। मन मात्रै होइन तन पनि बाङ्गिसक्यो यार। अब मैले चाहिँ यो टेप टालिसकेको छु, यो टेप टालिसकेको यो यता यो टायरलाई चाहिँ ढाक्नुपर्ने हुन्छ।
टायरलाई यसरी सटक्क ढाकेपछि अब यसलाई फेरि पेपरमाथि सानो सानो टेपको टुक्रा बनाउँदै यसलाई यस्तो गर्नुपर्छ। एकदम म त फेरि काम त बडो फास्ट गर्छु नि त, फास्ट फास्ट। अनि यसलाई टक्क गरिसकेपछि यो चारवटै रिङको यस्तो हुन्छ। चारवटै रिङको चाहिँ यसरी गर्नुपर्छ। यो चारवटै रिङको यो गरिसके पछाडि चाहिँ अनि पेपर टालिसकेपछि चाहिँ यो थिनरको बट्टा के के हुन्छ नि उडाएको, यसको माथि राखेर अनि प्राइमेर गर्नुपर्ने हुन्छ। प्राइमेर गरिसकेर चाहिँ म कलर चाहिँ लाइभमा गर्छु होला, मलाई जहाँसम्म ठिक चाहिँ लागिराखेको छ। आज धेरै पनि भएको छ लाइभमा बसेको पनि ड्युटीमा। आज म लाइभ गर्छु होला। टेप टालिसक्यो। अब यो पेपरलाई यता साइडमा राखेर यसलाई उठाएर त्यसलाई यता राखेर फेरि पेपरहरू यसलाई यहाँ राखिदिनुपर्छ। अनि फेरि सुरु गर्नुपर्छ टेप टाल्न। यो चाहिँ चारवटै रिङमा टेप टालिसके पछाडि चाहिँ बल्ल यो थिनरको बट्टामा राखेर यसलाई प्राइमेर गर्ने। प्राइमेर गरिसके पछाडि प्राइमेर ड्राई हुन्छ। ड्राई भइसके पछाडि कलर गर्ने। कलर गरिसके पछाडि फिनिसिङ क्लियर कोट गर्ने। क्लियर कोट गरिसके पछाडि त्यही हुन्छ रिम। त्यस पछाडि सक्यो होइन। सो हेर्दैछु है त।
यो चाहिँ रहेको छ अब रिङ पुरै चारवटै रिङ टेप लगाइसकेँ, टेप पेपर सबै लगाइसकेँ। अब रहेको छ यसलाई प्राइमेर गर्न। प्राइमेर पहिला प्राइमेरभन्दा अगाडि म हावा हान्छु है, हावा। अब चाहिँ म प्राइमेर गर्न गइरहेको छु। टक्क यसलाई यसरी प्राइमेर गरिसके पछाडि चाहिँ कलर गर्न सक्नुहुन्छ तपाईँले।
मैले प्राइमर गरिसकेँ।
मैले प्राइमेर गरिसकेँ। ल हेर्नुहोस् त, मैले यो कालो कलरको रिङ टल्काइसकेँ। आफू कपाल त क्या बवाल भएको यार, अयो यस्तो दामी भएको रहेछ कपाल त। मैले कालो कलरको रिङ टल्काइसकेँ है, तर यो चाहिँ बिग्रियो। कस्टमरले देखेन भने त ठिकै हुन्छ, कस्टमरले देख्यो भने चाहिँ यहाँ हेर्नु न, क्यामेरामै चाहिँ यस्तो देखिरहेछ, किरमिर किरमिर देखेको थियो नि, कलर बिग्रेको हो क्या। यो हेर्नु, यो यसमा छैन नि, हेर्नु त है, यसमा चिल्लो देखिएको छ होइन। यसमा चाहिँ हेर्नु ल, हेर्नु त है, अरूमा हेर्नु त कस्तो चिल्लो देखिएको छ, यसमा चाहिँ किरमिर किरमिर देखेको छ, यानि कि कलर बिग्रियो। सो हुन्छ हजुर, अब आजको मेरो ड्युटी भ्लग यति नै हुन्छ जस्तो लाग्यो। सो हेर्दै गरौँ के कस्तो आउनेछ है। अनि अन्त्यमा like, comment, share and subscribe गर्न नबिर्सनु होला भन्दै हस् त guys, bye bye, see you next vlog, bye bye, to to.